सरकारको प्राथमिकता हो, सरकारको छनौट हो, सक्यो। किन लडिरहने हो यसमा? आखिर बालेन शाह छोटो बोल्छन्, सबैलाई थाहा छ। त्यो संसदप्रतिको उनको रवैया के हो त्यो पनि मान्छेलाई थाहा छ। किन यसमा जद्दोजहद गर्ने? 100 दिनसम्म राजीनामाको कुरै हुँदैन।
अनि
राजीनामा माग्ने त विषय नै भएन नि। के कारणले राजीनामा माग्ने त? हत्या गरेको छ, घुस खाएको छ, राष्ट्रघात भएको छ, के कारणले राजीनामा गर्नुपर्ने? त्यस्तो चाहिँ अपरिपक्व कुरा हो। एउटै कुरा बालेन शाहको हो, उनले एउटा डिरेक्सन दिए भनेदेखि त्यसबाट केही परिणाम आउन पनि सक्छ।
त्यसलाई
यो जायज पनि छ, सफल हुनु पनि पर्छ। हाम्रो देश चाहिँ बरगतले चलाउन सकिँदैन, यो चाहिँ बुद्धिले चलाउने देश हो। त्यसकारण सबैभन्दा ठुलो कुरा राष्ट्रिय स्वार्थ हुन्छ। राष्ट्रिय स्वार्थभन्दा माथि राष्ट्रिय जीवनमा अरू केही पनि हुँदैन। देखिरहेछौँ हामी, जम्मैका हरकत देखिरहेछौँ होइन? सांसदहरू कसरी उफ्रिन्छन् चोक चोकमा, विदेशीलाई गर्भवती बनाएर भागे भन्छन्।
भन्छन्।
अब यो के हो भन्यो भने हामीलाई नै कालो मुसो लगाइदिन्छन्, बोल्ने स्थिति पनि छैन। सामाजिक फाँसीवाद हाबी छ नि त अहिले देशमा त। मुख छोड्ने, गाली गर्ने मान्छेलाई हिजो पनि त्यही गर्थिन्, आज पनि त्यही गरिरहेका छन्। हामीले यो मिल्दैन भन्यौँ, तँलाई नै गोली हानिदिन्छौँ भने भक्तहरूले भएका हानिदिए भने फेरि छोराछोरी कसले पाल्ने होला?
त्यही त, संसदमा पनि त अझै पनि हर्क साम्पाङले एक किसिमको ताण्डव मचाएका छन्। सभामुखले त चेतावनी दिन थाले, उनी पनि राष्ट्रिय पार्टीका अध्यक्ष हुन्। बालेन्द्र शाह संसदमा जानै पर्ने अथवा नजाने, यसमै अडानमा छन् हर्क साम्पाङ। एउटा प्रतिपक्षीको रोल खेलिरहेका छन्। यसलाई संसदीय व्यवस्थामा कुन हिसाबले हेर्ने डाक्टर
अनि त्यहाँ 100% जानुपर्छ, 100%, त्यसमा कुनै बटिप छैन। गएर मेरो कार्यव्यस्तता छ, तपाईँहरू गर्दै गर्नुहोस् साथी हो, म तपाईँहरूसँगै छु, तर म सिंहदरबारमा आफ्नो कार्यकारी काममा चाहिँ नयाँ नयाँ छु, मैले अलिकति स्पिडाइट पनि गर्नुपर्नेछ, क्षमा प्रार्थी छु भन्दा सानो भइन्छ। यति हो भन्ने उनी आखिर बालेन शाह छोटो बोल्छन्, सबैलाई थाहा छ होइन? त्यो संसदप्रतिको उनको रवैया के हो त्यो पनि मान्छेलाई थाहा छ। किन यसमा जद्दोजहद गर्ने?
हर्क साम्पाङको आवाज भनेको त देशमा प्रधानमन्त्री नभएको आवाज, गरिबलाई चाहिँ दुःख दिने सरकार भन्ने हिसाबको आरोप छ, राजीनामा दिनुपर्छ भन्ने उनको छन् यो कथन। यो कथन चाहिँ कुन विश्लेषण कसरी
त्यो मिल्दैन। 100 दिनसम्म राजीनामाको कुरै हुँदैन।
अनि
राजीनामा माग्ने त विषय नै भएन नि। राजीनामा के कारणले राजीनामा माग्ने त? हत्या गरेको छ, घुस खाएको छ, राष्ट्रघात भएको छ, के कारणले राजीनामा गर्नुपर्ने? त्यस्तो चाहिँ अपरिपक्व कुरा हो, त्यसको पक्षमा म छैन। अब म यस कारणले पनि छैन होला, किनभने मैले 100 दिनको लागि समर्थन गर्छु भनिसकेँ। अब उहाँहरू 100 दिन पनि समर्थन गर्नेपट्टि होइन भने अब त्यसको लजिक के हो त्यो चाहिँ चाहिन्छ। फेरि के हो त लजिक?
जस्तै सुकुम्बासीदेखि यो डोजर प्रकरणबाट हर्क जस्ता व्यक्ति रिसाएका हुन्, यो गरिबलाई दुःख दिने सरकार भन्ने चाहिँ पाए अथवा यो राजनीतिक हिसाबमा गर्नै पर्ने थियो डाक्टर साहब, यो अलिकति किचलमा परेका हुन् त प्रधानमन्त्री।
होइन, त्यो प्रधानमन्त्रीको चाहिँ लाइन अफ एक्सन हो। त्यो विषयमा उहाँहरूका जुन 100 प्रतिबद्धता हुन् त्यहाँ के छ त त्यो हेर्नुपर्छ दोहोऱ्याएर हामीले। त्यहाँ चाहिँ सुकुम्बासी समस्याको निराकरण गरिनेछ भन्ने लेखिएको छ भने त्यो उनीहरूको चाहिँ वैधता पाउँछ कि तलबाट आयो नि त त्यो के छ त्यो मलाई चाहिँ कण्ठ छैन, त्यो हेरेर मात्रै म भन्न सक्छु। त्यहाँ त्यो कुरा परेको छैन भने यसमा विचार विमर्श गर्न सकिने भयो, परेको छ भने जनताको पनि कुरा त्यही हो, सदर हुन्छ।
अब यहाँ सुकुम्बासी र हुकुमबासीको कुरा पनि ल्याएका छन् नि, त्यहाँ देखिएको पनि भनिएको छ, सात तले घरका कुरा छन्। अब व्यवस्थापनका कुरामा अब सरकारले 15,000 20,000 त्यो हिसाबको पैसा दिने, लाल पूर्जा नहुन्जेलसम्म भन्ने कुरा पनि ल्याएको छ। यो सम्भव छ डाक्टर साहब? हर्कको कुरा के छ भने आफ्नै पैसा कहाँबाट ल्याएर दिने, यो त अति भयो। जस्तै सहकारी वृद्धलाई दिने पैसा पनि यो जायज छैन भनिरहेको छन् हर्क, यो कुन हिसाबले भनिरहेछन्? साँच्चै पो हो कि त भन्ने पनि जनतामा प्रश्न।
अनि त्यो अर्थमन्त्रीले भन्नु पर्यो, सरकारी संयन्त्रहरूले भन्नु पर्यो, हामी त केही पनि भन्न सक्दैनौँ नि। अब सरकार विगत समयमा एउटै लठुवा नेताले 1.5 करोडसम्म चाहिँ स्वास्थ्य उपचारको नाममा हत्याउँथ्यो नि।
त्यो त एकदम हो।
67 सदस्यसम्म चाहिँ मन्त्रीहरू पालेर बढ्छ, एउटा मन्त्री बराबर 1 करोड खर्च हुन्थ्यो महिनाको। सम्भव रहेछ भने अनि निरीह सुकुम्बासीलाई अर्को 1 करोड दिँदाखेरि कसरी सम्भव हुँदैन त?
यिनीहरू पानी पनि विदेशको खान्छन् नेताहरू त पहिला।
अब सबै गरे यिनीहरूले होइन, त्यस्ता त्यस्ता आलिसन चाहिँ भवनहरू महलहरू बनाए। अब मुख्यमन्त्रीलाई यो के ठाउँ अरे त्यो तलको मन्त्रीमण्डल आवास, मन्त्री आवास ललितपुरको त्यो ठाउँमा जुन उनीहरूले चाहिँ मुख्यमन्त्री आवास बनाए, त्यो सम्भव थियो त?
यो ललितपुर
त्यो किन बनाउनु पर्ने प्राथमिकता हो त्यो?
स्विमिङ पुल सहितको आवास बनाएछन् उनीहरूले। पछि यिनीहरूले जेनजी भन्नेले आगो लगाएर सिद्ध्याइदिए। त्यस कारणले सम्भव असम्भवको कुरा होइन, त्यसको औचित्य छ कि छैन। त्यसको औचित्य छ भने राज्यले जो निरीह छ तिनीहरूलाई टेक केयर गर्नै पर्छ। सम्भव छ कि छैन भन्ने कुरा राज्यले भन्नु पर्यो। कहाँबाट ल्याएर दिन्छ? अहिले सहकारीको पनि फिर्ता गर्न थालेको भनेर सुनिरहेको छु।
हो, थालेको छ, थालिसकेको छ।
त्यो कस्तो रकम हो? त्यो त्यो मास्नेहरू को हुन्? त्यसलाई हिजो अनुगमन नगर्नेहरू को हुन्? जस्तो यो बिल्डिङकै कुरा पनि तपाईँले पान्ताले हुकुमबासी के के भन्नुभयो, नगरपालिकाको स्वीकृति बिना ती बिल्डिङ बनेका होइनन्।
हो,
मेरो विचारमा त जसले त्यो स्वीकृति दिएको हो तिनीहरू दण्डित हुनुपर्छ। अर्काको सम्पत्ति कहाँ डोजर लगाउन पाइन्छ? अर्कालाई कहाँ बदनाम गर्न पाइन्छ लोकतन्त्रमा? अब जस्तो त्यही त्यो धोबी खोलाको जुन त्यो इन्द्र चामलिङको घर भन्ने कुरा छ, त्यसले चाहिँ अलिकति जग्गा अतिक्रमण गरेको भन्ने छ, तर ऊ पनि सुकुम्बासी हो भनेर बदनाम भयो। ऐलानी अनि सुकुम्बासी अतिक्रमण त्यो सब छुट्याउनु परेन।
त्यो त पऱ्यो,
अनि यहाँ त त्यस्तो नभएको थियो, ऊ सुशीले कार्कीको नाम बारम्बार आइरहेछ,
आयो फेरि आइरहेछ,
अनि कमजोरलाई मात्रै लखेट्ने त्यो त मिलेन नि,
कति ठाउँ त बजारै उठ्छ भन्ने यो हिसाबमा भन्ने पनि आइरहेछ। यो त धेरै ध्यान दिनुपर्ने कुरा त आयो होइन सरकारलाई।
होइन? अब के हो त्यो चाहियो? यदि अतिक्रमण हो भनेदेखि बजार त के ज्यान पनि उठ्छ, अतिक्रमण होइन भनेदेखि अनि त्यहाँ त चलाउन पाइएन नि, उनीहरूको पनि त उत्तिकै देश हो नि यो। के हो कुरा त्यो चाहियो हामीलाई, त्यो भएपछि मात्रै भन्न सकिन्छ।
त्यो सहकारीको कुरा धेरै भए, सहकारी पीडितले न्याय पाउने यहाँबाट सुरुवात, जस्तै अब जीवी राईको कुरा छ डाक्टर साहब, अहिले बिर्सिन थालिसक्यो, 87 अरबको कुरा छ, हजुरले नै डाटा पनि लिनुभएको थियो, काङ्ग्रेस एमालेका कुरा छन्। सरकारले अझै पनि प्रश्न छ, जीवी राई किन खोज्न सक्दैन यो सरकारले पनि भन्ने छ क्या डाक्टर साहब, यो चुनौती छ सरकारले
अब त्यो उसले नै हामीलाई सुसूचित गराउनु पर्यो के छ स्थिति। एउटा रासोपाकै सांसद भन्नेले जिउँदै भए ल्याउँछु भनेको भनेपछि त मरेको सङ्केत गर्यो उसले।
भने।
अब हामी त केही पनि भन्न सक्दैनौँ नि। मैले त कतिचोटि भने अन्तर्राष्ट्रिय विमानस्थलबाट जीवी राई भित्रिएको त्यहाँ तथ्याङ्क छ, त्यसपछि बाहिरिएको चाहिँ केही पनि छैन त्यहाँ भन्ने छ।
अनि
भनेपछि यतै कतै भूमिगत हो कि भन्ने देखिन्छ। किन नल्याएको जीवी राईलाई, किन नल्याएको भन्थे एक वर्ष अगाडि, कसरी ल्याउने, उनी यहीँभित्र छन्, यहाँ कहाँबाट ल्याउने भन्दै थिएँ मैले। त्यस कारणले मैले यिनीहरूलाई भन्न छोडेर स्वयं जीवी राईको परिवारलाई के भन्ने गरेको छु भने तिमीहरूलाई पनि त अलिकति लाजघिन लाग्दो हो, कुल वंशको कुरा आउँछ। अहिले त मान्छेले जातिपातिका कुरा पनि गर्न थाले होइन, जहीँ पनि अशोक राई भने पनि राई, इन्द्र चामलिङ भने पनि राई, जीवी राई भने पनि राई, अर्को राई, यहाँसम्म चाहिँ कुललाई समेत उनीहरूले बदनाम गर्न थालिसके। भनिदिनु पऱ्यो नि त के हो कुरा भनेर, हात बाँधेर बस्न मिल्छ त उनीहरूले? त्यसकारण मैले भनेको चाहिँ के भने यो समाज आफैमा भ्रष्ट समाज हो, भ्रष्टाचार यो समाजको मुद्दा हुन सक्दैन। मेरो विचारमा चाहिँ त्यही नै हो, सबैको कुरा त्यही हो। अब बालेनै शाहको मेयर हुँदाखेरि आफ्नो श्रीमतीले चाहिँ सरकारी गाडी चढेकोलाई लिएर सिंहदरबार जलाइदिन्छु भन्दै थिए।
थियो
अब वास्तवमा सरकारी गाडी चढेर व्यक्तिगत काम त नमिल्ने कुरा थियो नि। त्यस कारणले कमोबेस उस्तै हुन् नेपालीहरू,
प्रायः छ उस्तै नै देखिन्छ।
उस्तै हुन् प्राय नेपालीहरू। भ्रष्ट हुन्छन् यिनीहरू, आत्मकेन्द्रित हुन्छन्, सत्ताखोर हुन्छन्, व्यक्तिवादी हुन्छन्, अहङ्कारी हुन्छन्, राष्ट्रिय हुन्छन्, विदेशमा सम्पत्ति थुपारेर यहाँ राष्ट्रियताको गुड्डी हाँक्ने खाले हुन्छन् यिनीहरू। यही त हो नेपालीको पहिचान भने।
प्रतिशोधी पनि बढी भएको देखिन्छ होइन पहिलाको हिसाबमा हेर्दा, अहिले बालेन शाहको पनि त्यो देखिन्छ, प्रतिशोधको राजनीति छ कि छैन डाक्टर साहब अहिले?
त्यो प्रतिशोध हुन्छ, किनभने त्यो सामान्य संस्कार र सोचबाट डेभलप भइसकेपछि त्यो प्रतिशोधको कुरा त्यसलाई देखाइदिन्छु, त्यसलाई तुन्दे, त्यसलाई फलानु गरिदे, यस्तो गरिदे, पुलिस पठा, यस्तो हुन्छ। सबैको कुरा त्यही छ। त्यसो भएको हुनाले यो सब कुरामा चाहिँ रूपान्तरण चाहिन्छ भनेको छु मैले। त्यो नहुँदासम्म चाहिँ हामीले चाहेको कुरा हुँदैन।
जस्तै अब विद्यार्थी राजनीतिका कुरा गर्छन्, पहिला भनिन्थ्यो नि राजनीति विद्यार्थीदेखि राजनीति गरेको ढुङ्गा हानेको अनुभवी नेता मन्त्री भयो भन्ने थियो एउटा स्लोगन। अहिले अब त्यो हटाउने, ट्रेड युनियन हटाउने भन्ने कुरा यो सरकारले यो 50 दिनमा गरेको देखिन्छ। फेरि अदालतको कुरा यता यस्तो आउँछ डाक्टर साहब, यो सेटिङ नमिलाएको हो कि सरकारले गरेको काम अदालतले गर्न दिने अथवा सरकारले चाह्यो भने गर्न सक्ने हो कि यो कस्तो हो के कुरा?
अनि सहकार्य र समन्वय चाहिँ चाहिन्छ मैले भन्थेँ नि। जस्तो बालेन शाह मेयर हुँदाखेरि पनि सहकार्य र समन्वय भएन र आजको स्थिति आइलाग्यो नि त। एउटा नगर अधिकृतसम्म चाहिँ माथिबाट नपठाइदिने, अब असफल पार्ने भन्ने प्रपञ्च थियो यिनीहरूको। विश्वविद्यालयको भिसीलाई चाहिँ राजीनामा दिन बाध्य बनाए, मुख्य सचिवहरूमाथि यही कुरा भयो, राजदूतहरू त्यसरी नै बने, देखिरहेछौँ नि त। फलस्वरूप केही पनि परिपाटी छैन। अब अहिले विश्वभरि राजदूत छैन, यस्तो अवस्था छ। न्यायालयमा लडिरहेछौँ हामी। अब व्यवस्थापिकामा चाहिँ प्रधानमन्त्री आउने कि नआउने, प्रधानमन्त्रीको राजीनामा चाहियो भनेपछि खोइ त गन्तव्य हाम्रो।
अन्यल त अझै पनि छ त्यसमा देखि त अन्यल अझै छ।
हजुर, त्यो त अझ बढेको छ नि, अन्यल अझै छ होइन, अझ बढेको छ। देखिरहेछौँ हामी, जम्मैका हरकत देखिरहेछौँ होइन। सांसदहरू कसरी उफ्रिन्छन् चोक चोकमा, कोही चाहिँ विदेशीलाई गर्भवती बनाएर भागे भन्छन्।
भन्छन्।
अब यो के हो भन्यो भने हामीलाई नै कालो मुसो लगाइदिन्छन्, बोल्ने स्थिति पनि छैन। सामाजिक फाँसीवाद हाबी छ नि त अहिले देशमा त। मुख छोड्ने, गाली गर्ने, मान्छेलाई दुत्कार्ने, अपमान गर्ने।
म आजै सांसद आशिका तामाङ ट्राफिकसँग जाउँ, त्यहाँ चाहिँ हानाहान गरेर गइछिन्, देखियो नि त भिडियो त।
अब उनको व्यक्तित्व त्यो अनुकूलै हो। हिजो पनि त्यही गर्थिन्, आज पनि त्यही गरिरहेका थिइन्। हामीले यो मिल्दैन भन्यौँ, तँलाई नै गोली हानिदिन्छौँ भने भक्तहरूले भएका हानिदिए भने फेरि छोराछोरी कसले पाल्ने होला, गाह्रो छ नि त।
अनि सांसद मन्त्रीहरू हुन त हजुरले इतिहासमा धेरै देख्नुभयो, धेरै भए, अहिले थोरै छन् मन्त्री तर सांसद धेरै छन्। डाक्टर साहब, यो आचरणमा चेन्ज भएन, अझ यो आधुनिकताको विकृति हो डाक्टर साहब?
होइन, त्यस्तो होइन। यो चाहिँ अब राजनीति भने त राजनीतिज्ञले गर्ने कुरा हो नि त। तपाईँको ठाउँमा म बसेँ भने मलाई गाह्रो छ नि। पत्रकारिता पत्रकारले गर्ने हो। यहाँ चाहिँ त्यो छ्यान विवेक भएन। सर्वत्र असफल भएपछि कहिलेकाहीँ पत्रकार, त्यति बेर जनार्दन दाइले धेरैचोटि मैले यो भने, उहाँले के भन्नुभएको थियो भने राजनीतिमा जब असफल भइन्छ दुईवटा विकल्प हुन्छन् अरे, एउटा वकालत, अर्को पत्रकारिता। म वकालतमा लागेँ भन्नु, पत्रकारितामा लागेँ भन्नुभएको छ उहाँले। अब अल्पविकसित मुलुकमा चाहिँ त्यस्तो हुँदो रहेछ कि अब यहाँ जस्तो यो राजसभाको कुरा गर्ने भने म बिरलै होलान्,
कमै होला नि त्यहाँ सायद।
उनीहरूमा त्यस्तो कमी कमजोरी देखा पर्नु स्वाभाविकै हो नि। त्यो केही नयाँ कुरा छैन, त्यो त्यहाँबाट त्योभन्दा बढी आशा गर्नु केही अर्थ छैन। एउटै कुरा बालेन शाहको हो, उनले एउटा डिरेक्सन दिए भनेदेखि त्यसबाट केही परिणाम आउन पनि सक्छ, होइन भने आशा गर्नु केही मौलिकता अर्थ बन्दैन।
जस्तै डाक्टर साहब, अब अलिकति छोटो भनिदिनु न, यो सम्पत्ति शुद्धिकरण 46 सालदेखि यताका व्यक्तिको उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिनको कुरा पहिला पनि व्यवस्था गरेको कुरा हो। यो कुरालाई लिएर अगाडि बढेको छ सरकार, कतिको सफल अथवा जायज मानिन्छ त्यसलाई?
यो जायज पनि छ, सफल हुनु पनि पर्छ। किनभने हामीले बाटो बिरायौँ, भ्रष्टाचार गऱ्यौँ, विधिको शासन उल्लङ्घन गऱ्यौँ, राज्य कोटीकोटी लुट्यौँ, यो जम्मै जसरी दोहन भएको थियो त्यो जम्मै फिर्ता आउनुपर्छ। किनभने यस्तो गऱ्यो भने चाहिँ यस्तो हुन्छ। त्यो दृष्टान्तको लागि पनि यिनीहरूलाई ठिउरामा ठोक्नै पर्छ। राज्यको त्यो सम्पत्ति फिर्ता हुनैपर्छ र त्यसलाई चाहिँ विकास निर्माण खर्च गरेर यो देशलाई समृद्ध बनाउनै पर्छ। अझ गर्छन् गर्दैन त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने खेलवाड गरेको थिएँ नि त। जतिचोटि चाहियो त्यतिचोटि मध्यावधि, जतिचोटि चाहियो त्यतिचोटि मन्त्रालय तोडफोड, जसलाई पायो त्यसलाई राजदूत, जसलाई पायो त्यसलाई मन्त्री, गठबन्धन, विघटन, स्वास्थ्य उपचारको नाममा खुल्लम खुल्ला डकैती, यस्तालाई त हत्कडी लाउनु पर्ने होइन भोलिको लागि। र यिनीहरूले यस बापत दण्डित हुनैपर्छ। अब के गर्छन् त्यो चाहिँ हामी हेर्छौँ।
जस्तै अब इक्जाम्पलको लागि अब पाँच पाँच पटक प्रधानमन्त्री बनाएका देउवा दम्पतिहरू यहाँ छैनन् भनिएको छ। अब गृहमन्त्री सुनाउँदाखेरि पूर्व प्रधानमन्त्री केपी ओली लगायतका व्यक्तिलाई अनुसन्धान पनि लगेकै हो डाक्टर साहब, त्यो सुरुवात हो हजुरले भनेको दण्डितलाई अथवा कस्तो हिसाबले गर्न सकिन्छ दण्डित र जबकि रिजल्ट आउँछ?
अनि त्यो प्रक्रिया सम्मत गर्नु पर्यो। उनीहरूले चाहिँ पहिला अनि थुन्चेक गर्ने, त्यसपछि फोरफार गर्ने प्रक्रिया अपनाए।
ओली र रमेश लेखकको कुरा, अब जनमानसको यिनीहरू दण्डित हुनुपर्छ भन्ने थियो, उनीहरू तुरुन्त उन्मुक्त भए।
भन्ने थियो।
कसरी भयो त? उनीहरूमाथि अनेक ज्यान मुद्दा भन्थे, उनीहरू उन्मुक्ति पाउने, रिहा हुने। अनि यो उद्यमीहरू, त्यो दीपक भट्ट भने पनि, त्यो अर्को अग्रवाल भने पनि, अर्को भने पनि जुन थुनचेक हो, यसरी उद्यमीहरूलाई थुनचेक गरेर यसरी चाहिँ आतङ्कित बनाउने हो भनेदेखि यसले क्यापिटल फ्लाइट हुन्छ भोलि।
हो, अग्रवाल
लगानी मैत्री वातावरण बनाउनु पर्नेमा विद्यमान उद्यमीहरूलाई नै थर्काउन थालेपछि त लगानी त शून्य भएर जान्छ यहाँ, अनि रोजगारी चाहिँ खुम्चिन थाल्छ। उनीहरूलाई त के गर्ने भनेदेखि ठ्याक्कै के भएको छ त्यो फोरफार गर्ने, तपाईँले यो यो गरेको देखिन्छ, तपाईँले 24 घन्टाभित्र यसलाई क्लियर गर्नु पर्यो। त्यो गरेनन् भने पो थुन्चेक गर्ने हो त।
झ्याप्प थुन्ने तर्साइ दुनाइदिने नि यहाँ।
अनि कसरी हुन्छ त? यसबाट त प्रक्रिया मिलेको छैन। प्रक्रिया चाहिँ मैले देख्दा मिलाउनुपर्छ। उद्यमीहरूलाई चाहिँ टेरराइज गराउन पाइँदैन। उनीहरूले गल्ती गरेको छ भने उनीहरू दण्डित हुनुपर्छ, त्यसमा दुई मत छैन।
त्यस्तै डाक्टर साहब, जस्तै सरकारका कुरामा अब चाहिँ रबि लामिछाने सभापति हुनुहुन्छ राजसभाका, बालेन शाह प्रधानमन्त्री। अब यहाँ विभिन्न भन्थे पहिला विदेशी शक्तिको हाबी हुन्छ, प्रचण्डले कम्फर्टेबल सरकार भन्थे। अहिलेको सरकारमा चाहिँ कस्तो कम्फर्टेबल सरकार छ, जो कुन दिशाबाट चलेको छ भन्नेमा भन्न मिल्ने नमिल्ने, अथवा अहिले जनताले दिएको जनमतको आधारमा त भनेको छ, तर पनि त्यो बाहिरी शक्तिका कुरा जस्तै अमरेशले हिजो भन्दै थिए, यो भू राजनीतिका कुरा गर्थे, तराईका कुरा केन्द्रित गरे नि, यसले केही सङ्केत गराउँछ?
अब अमरेश यो परिवेश निर्माणका आर्किटेक्ट मध्येमा भन्ने थियो।
हो।
अब उनले चाहिँ परराष्ट्र मन्त्रालय खोजेको, अब गृह मन्त्रालय पनि खोजि नै राखेको होला। यिनीहरूले उद्योग मन्त्रालय अफर गरे, त्यसपछि रिस उठ्यो होला, उनी पनि नेपाली मध्येकै हुन्। फेरि उनको त अग्राधिकार पनि बन्छ, चौथोचोटि जितेर आएका छन्, ठुलो पार्टीको अध्यक्षलाई धक्का दिएर पनि आएका छन्। उनलाई त मैले देख्दाखेरि मन्त्रीमण्डलमा जोर्नै पर्ने थियो। त्यो नभएपछिको आक्रोश उनले त्यहाँ पोखेको होला। किनभने तराईबाट आएका तराईवासी पनि भएपछि त तराई त आज त धेरै ठुलो उत्पीडनमा पर्यो यो 101 को काण्डले।
हो।
यो हुने हो भनेदेखि त सीमावर्ती नागरिकले त पेटै पाल्न सक्दैन, रोटीबेटी छ, आवागमन पनि हुन्छ। अघि मैले भनेको कुरा यहाँ पनि जोडिन्छ। त्यो गर्नुभन्दा अगाडि यो कतिको व्यवहारिक हुन्छ, यसको प्रभाव के पर्छ, त्यो सब हेर्नुपर्ने थियो। जस्तो अहिले मैले सुनेको 1300-1400 मेगावाट बिजुली यताबाट उता जाने, भारतले म लिन्न भन्न थालिसक्यो अरे। यता काँकडभिट्टापछि चाहिँ 1400-1500 चियापत्तीका ट्रकहरू चाहिँ लाइन लगाएका छन् भन्ने सुन्छु। अब हाम्रो भू राजनीति त अर्कै छ नि त। मैले अन्यत्र पनि भनेको छु, हाम्रो देश चाहिँ बरगतले चलाउन सकिँदैन, यो चाहिँ बुद्धिले चलाउने देश हो। यहाँ अहिले बुद्धि चाहिँ व्यवहारमा आएको देखिँदैन। यहाँ चाहिँ लिडे बलले मात्रै काम गरेको देखिन्छ। त्यसरी चाहिँ यो देश चलाउन सकिँदैन।
छिमेकी राष्ट्र र विदेशी कुटनीतिमा पनि ध्यान दिनुपर्ने स्थिति, त्यसमा चाहिँ कमजोर भइरहेको छ सरकार।
होइन, उनीहरूको जस्तो यही कुरा भयो नि त, उसले जस्तो अब भ्रमणको कुरा आयो, भ्रमण जहिले यिनीहरूले बिगारेको हो नि त, नयाँ भयो कि कुदिहाल्यो भ्रमणमा, अनि भ्रमण पनि भारतको गर्ने कि चिनको गर्ने, यस्तो पनि कुनै विषय हुन्थ्यो।
हो।
अब अहिले के त यसलाई लिएर सुरुमा राम्रो आएको थियो, प्रधानमन्त्री 2 वर्ष भ्रमणमा नजाने, मैले नै एकदम राम्रो भनेको थिएँ। त्यसपछि भ्रमण परराष्ट्र मन्त्री गए, तारतम्य मिलाउन थाले भन्ने कुरा भयो। त्यसपछि के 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 आउन थाले, उल्टै 100 रुपियाँको काण्ड आयो, चियापत्तीका कुरा आए, पेट्रोलियमको कुरा आयो, किन भ्रमणमा जाने, जाँदै नजाने भन्ने कुरा सोसियल मिडियामा व्याप्त देखियो।
हो।
यो चाहिँ मैले देख्दा अपरिपक्वताको द्योतक हुन्छ। क्लियर गरिदिनुपर्छ, 2 वर्ष म कहीँ पनि भ्रमणमा जान्न सक्यो, किनभने भ्रमणलाई यिनीहरूले एजेन्डा बनाए। भ्रमण त आवश्यकता औचित्य अनुसार पो गर्ने हो त, तर यहाँ चाहिँ भ्रमणै एजेन्डा भइदियो त भ्रमण पनि एजेन्डा हुन्छ। औचित्य छ जाने हो, जस्तो आवश्यकता देखे डोनाल्ड ट्रम्प पनि चिनको भ्रमणमा आइपुगे, अब अहिले रुसको भ्रमण पुटिन आइराखेका छन्, भन्थे खोइ त।
आए हो त, त्यस्तो द्वन्द्व छ भन्थे अमेरिका चिनको।
त्यसकारण सबैभन्दा ठुलो कुरा राष्ट्रिय स्वार्थ हुन्छ। राष्ट्रिय स्वार्थभन्दा माथि राष्ट्रिय जीवनमा अरू केही पनि हुँदैन। त्यो राष्ट्रिय स्वार्थलाई सर्भ गराउनको लागि भ्रमणमा जानुपर्छ, जानुपर्छ, जानु हुँदैन, जानु हुँदैन।
नजाँदा राष्ट्रिय स्वार्थ पूर्ताल हुन्छ भने नगएर प्राप्त गर्ने हो, गएपछि मात्रै प्राप्त हुन्छ भने जाने हो नि, किन नजाने? यहाँ त त्यसलाई चाहिँ भ्रष्टीकरण गरेको हुनाले पो प्रश्न उठ्यो, किन नजाने? नजाने कारण छ। त्यस कारणले यो भ्रमणलाई यसरी एजेन्डा बनाउनु पनि सर्वथा गलत छ। राष्ट्रको प्राथमिकता के हो, प्रधानमन्त्रीको कार्यसूची के हो, त्यसको प्राथमिकता के हो? हिजो के हुन्थ्यो भने सानो एउटा भूपरिवेष्टित सम्मेलन भयो भने प्रधानमन्त्री नै कुद्ने, सानो एउटा लगानी सम्मेलन भयो भने प्रधानमन्त्री, यसो खालको थियो हिजो। अब प्रधानमन्त्री जस्तो युएनको बैठक हो, किन प्रधानमन्त्री जानु पऱ्यो? परराष्ट्र मन्त्री पठाइदियो भइगयो नि, ती संयुक्त राष्ट्रसङ्घको थायी प्रतिनिधि उसलाई सहभागी गराइदिए भइगयो। तर जाने मात्रै होइन कि 50 जनाको हुल लिएर जाने, जम्मो लिएर जाने।
जम्मो टोली भन्ने।
अब त्यसपछि बिग्रेको र भ्रमण पनि एजेन्डा हुनु पर्यो, भ्रमण पनि एजेन्डा हुन्छ। म ससुराली जाने कि नजाने एजेन्डा हुन्छ, दसैँ आयो भने जाने, भ्याइन भने नजाने, सिद्धियो नि कुरा। मामा घर मामा घर भन्छन्, उनीहरूलाई अर्कै रौनक छ, जान्छन् केटाकेटी। भ्रमण पनि कुनै एजेन्डा हुन्छ र भने। त्यस कारणले यो विषय नै होइन। यो किन यिनीहरू यसो गर्छन् म बुझ्दिनँ।
यताबाट डाक्टर साहब, नेपाली काङ्ग्रेसको राजनीति कस्तो देखिँदैछ? जबकि गगन थापा, विश्वप्रकाश शेखरको छुट्टै कुरा भन्ने कुरा आइरहेछ। राजनीति काङ्ग्रेसले बिगारिसकेको छ बाटो अब अथवा सुध्रिने अवस्था गइरहेछ?
अब अहिले पनि उनीहरू विभाजन भन्छन्, लडन्त भिडन्तको कुरा देखाउँछन्। उनीहरूसँग चाहिँ कि सच्चिने कि सकिने। त्यसकारण मैले भनेको छु कि उनीहरू सच्चिनु पर्यो, होइन भने विघटित हुनु पर्यो, कुनै अर्को बटिक हुँदैन यसमा। के गर्छन् त्यो चाहिँ उनीहरूको कुरा भयो।
यतापट्टि एमालेमा फेरि विद्या भण्डारीको कुरा आयो नि डाक्टर साहब, यो किन फेरि?
त्यो पश्चगमन हो, अग्रगमन हुनुपर्छ। एमाले उषा किरण सङ्ग्रौला कि के अलिक के हो, तिमिल सिन्हा हो, तिनलाई बनाउनुपर्छ त्यो पार्टीको अध्यक्ष।
तिमल सिन्हा हो।
अग्रगमन हो भने जेन्जी पुस्ताको युग हो यो, माग पनि त्यही हो। उनीहरू त अझ पश्चगमनतिर छन्। यो चाहिँ पछाडि फर्किने कुरा हो, पछाडि फर्केर अगाडि जान सकिँदैन।
विद्या पनि फेरि त्यही खोजी खोजी गइरहेछ दुईपल्ट राष्ट्रपति भएको।
विद्याले गर्दा त आजको स्थिति आयो नि त। विद्या, वामदेव, नारायण काजी हो, यो सब आजको स्थिति आउने पछाडि उनीहरूको महत्त्वाकांक्षा चाहिँ कारण छ कि कति चाहियो भने कतिचोटि मन्त्री हुने, कतिचोटि राष्ट्रपति हुने, कतिचोटि प्रधानमन्त्री हुने, के हुने यिनीहरूले, मैले नबुझेको कुरो यो बेकार हो। त्यसपछि यो विस्फोट भइरहेछ। अहिले पनि उनीहरू नसच्चिने हो भनेदेखि उनीहरूको सान्दर्भिकतै अन्त डाइनोसर जस्तो क्या, संसारको सबभन्दा ठुलो प्राणी डाइनोसर थियो अरे, तर आज डाइनोसरै छैन। देशको सबभन्दा ठुलो शक्ति त वाम हो नि,
हो।
तर उसको रुझान हेर्नु ल, 74मा 65%, प्रतिनिधि सभामा 65%, 79मा 43, अहिले 15% वामपन्थीको जनसमर्थनको प्रतिशत प्रतिनिधि सभामा संसदीय निर्वाचनमा। यो के कारणले भएको त? यो यिनीहरूको असफलता होइन? अनि फेरि असफल नेतृत्व नै पुनर्स्थापित त यो बेकारको कुरा हो, यो पश्चगमन हो। उनीहरू पश्चगमनतिर होइन, अग्रगमनतिर जानुपर्छ।
अब काङ्ग्रेस एमालेका युवा पुस्ताकै पनि अवस्था फेरि आवाज उठाउन नसक्ने अझै पनि रहेछ होइन? तिमल सिन्हा जस्ता बाहिर निक्लिनु परेको।
अब यो त कस्तो भयो भनेदेखि यो गाईलाई चाहिँ त्यो गोठमै घाँस आहार ती खोले कुँडा ती दिएर बाहिर मुभमेन्टमा पठाउनु लगिएन भनेदेखि त्यो हिँड्नै नसक्ने हुँदो रहेछ क्या।
हो।
यिनीहरू त्यस्ता भएका हुने, खालि जी हजुरी गरेर नेतालाई खुसी पारेर सांसद युनियनको सभापतिसम्म, युनियनको सभापति पनि मोलतोलबाट लिने दिने गरे। किनभने कमाउने अखडा भ्रष्टाचार उनीहरूले ती सिकेको, ट्रेड युनियनको कुरा पनि त्यही हो, प्राध्यापक सङ्घको कुरा, शिक्षक युनियनको सबै त्यही हो नि त। त्यसपछि बालेन शाहले कम्मरमा हानिदिएको, फेरि अर्को अदालत भन्ने आइपुग्यो अगाडि। यिनीहरू दण्डनीय थिए, यिनीहरूलाई दण्डित गर्नु किन जरुरी थियो भनेदेखि भविष्यमा यो कथाको पुनरावृत्ति नहोस्, त्यसकारण यी जम्मै दण्डित हुनुपर्छ। यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त त्यस्तो हुँदो रहेछ क्या। सङ्क्रमणकालीन न्यायले चाहिँ के भन्दो रहेछ भने जे द्वन्द्वमा कमी कमजोरी भएका छन् पीडितलाई राहतको लागि पनि उनीहरूलाई दण्ड गर्नु जरुरी हुन्छ अरे कि मेरा परिवारलाई दुःख दियो, मार्यो, ऊ चाहिँ 10 वर्ष जेल गयो भनेपछि उसलाई सन्तुष्टि मिल्छ अरे क्या, परिपूरणको सिद्धान्त। अब अहिले यी सङ्क्रमणकालीन न्याय अहिलेसम्म सुल्टेको छैन, मुद्दा आज फैसला हुन्छ भोलि फैसला हुन्छ भनेर यिनीहरू चाहिँ आत्मरति गर्छन्। अन्तर्राष्ट्रिय अदालतमा लगिन्छ भनेर आत्मरति गर्छन्। अन्तर्राष्ट्रिय इस्युहरू पो अन्तर्राष्ट्रिय अदालतले हेर्छ त। यो त यो जातीय समारको आतङ्कको विषय भयो भने मात्रै उसले हेर्ने हो। जस्तो अहिले शेरबहादुरको पनि भनिरहेछन् नि, अब शेरबहादुरको यो हत्या, बलात्कार, सम्पत्ति शुद्धिकरण यस्तो भयो भने मात्रै इन्टरपोल आकर्षित हुन्छ। आजै इन्टरपोल भन्छन्, भोलि नै इन्टरपोल भन्छन्। यो बेकारमा विषयान्तर गर्ने षड्यन्त्र जस्तो लाग्छ मलाई, केही पनि हुँदैन वास्तवमा यसमा।
हस् डाक्टर साहब, धन्यवाद।
ल हस्, धन्यवाद।